यी हुन् नेपालकी 5 जना चर्चित फ्लप नायिकाहरू। नम्बर 1, केकी अधिकारी। नेपाली रजतपटकी भर्सटाइल अभिनेत्री केकी अधिकारीको फिल्मी यात्राको सुरुवात सन् 2011मा चलचित्र स्वरबाट भएको हो। हरेक प्रकारको भूमिकालाई पर्दामा जीवन्त उतार्न सक्ने अद्भुत क्षमता उनमा छ। विडम्बना उनका धेरै चलचित्र बक्स अफिसमा त्यति सफल भएनन्। त्यसबीचमा छमाया छपक्कै उनको पहिलो सुपरहिट फिल्म मानिन्छ। केकी आफूलाई लक्की नायिका मान्छिन्, किनभने उनका धेरै चलचित्र फ्लप भए पनि उनी कहिले व्यक्तिगत रूपमा फ्लप भएनन्। निरन्तर अफर पाउनु र दर्शकमा लोकप्रिय रहनुले नै उनलाई फ्लप फिल्मकी हिट नायिका बनाएको हो। उनको पछिल्लो फिल्म बोक्सीको घरले भने बक्स अफिसमा ठुलो सफलता पायो र फिल्म ब्लकबस्टर बन्यो। नम्बर 2, ऋचा शर्मा। अभिनेत्री ऋचा शर्माको अभिनयको पनि दर्शक सामु तारिफ हुने गर्छ, तर उनका चलचित्र जब हलमा लाग्छन् तब दर्शक तान्न नसक्ने नायिकाको रूपमा चिनिन्छन्। अभिनेत्री ऋचा शर्माले सन् 2010मा प्रदर्शन भएको चलचित्र फर्स्ट लभबाट आफ्नो अभिनय यात्रा डेब्यू सुरु गरेकी थिइन्। चलचित्र सुनकेसरीबाट उनले राम्रो अपेक्षा राखेकी थिइन्, तर उक्त चलचित्र पनि बक्स अफिसमा असफल भएको थियो। तर उनको पछिल्लो फिल्म बलिदानले बक्स अफिसमा राम्रो सफलता पाएको छ। नम्बर 3, सृष्टी श्रेष्ठ। सृष्टी श्रेष्ठ सन् 2012 की मिस नेपाल बनेपछि उनी पुरै मोडलिङमा छिरेकी थिइन्। युवा पुस्ताले निकै रुचाएकी नायिका हुन् सृष्टी श्रेष्ठ। सन् 2016मा आएको फिल्म गाजलुमा अनमोल केसीसँग उनले आफ्नो फिल्मी यात्रा सुरु गरेकी हुन्। सृष्टिको अभिनय र सुन्दरताको निकै चर्चा चलेको थियो। बाद मायाले र पोइ पर्यो काले गरी उनले दर्जन बढी चलचित्रमा अभिनय गरिसकेकी छिन्। सृष्टी श्रेष्ठलाई कतिपयले बक्स अफिस वा कम सफल अभिनेत्रीका रूपमा हेरे पनि उनको डेब्यू फिल्म गाजलु भने निकै सफल भएको थियो। उनी व्यापारिक अङ्कभन्दा पनि कलात्मक र चुनौतीपूर्ण भूमिका रोज्ने अभिनेत्रीको रूपमा चिनिन्छन्। नम्बर 4, नीता ढुङ्गाना। नायिका नीता ढुङ्गानाले सानै उमेरदेखि बाल कलाकारको रूपमा अभिनय सुरुवात गरेकी हुन्। नीताले सन् 2013मा प्रदर्शनमा आएको फिल्म किसानबाट नेपाली चलचित्र उद्योगमा अभिनय सुरुवात गरेकी हुन्। उनका मसान, हाम्रो माया जुनी जुनीलाई, चाँडै आऊ है, म बिर्सु कसरी, I'm sorry, war, notebook र धुन लगायतका दर्जनौं चलचित्र बक्स अफिसमा सफल भएका छैनन्। तर उनले नेपाली मात्र नभई नेपाली र हिन्दी दुवै भाषामा निर्माण गरिएका बहुभाषिक चलचित्र र भोजपुरी फिल्महरूमा समेत अभिनय गरेर आफ्नो प्रभाव जमाएकी छिन्। नीतालाई एकपछि अर्को चलचित्रमा अफर आएकै हुन्छन्। नीताको पछिल्लो ठुलो लगानीमा बनेको बहुभाषिक चलचित्र रस्सो दीर्घ नेपाली र हिन्दी दुवै भाषामा निर्माण गरिएको छ। उक्त फिल्म सुपरहिट भएको छ। नम्बर 5, शिल्पा पोखरेल। म्युजिक भिडियोबाट मोडलिङमा छिरेकी नायिका शिल्पा पोखरेलले सन् 2014मा आएको चलचित्र लज्जाबाट नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्। उनका किस्मत 2, वीराङ्गना र भिलेन लगायतका दर्जनौं चलचित्र बक्स अफिसमा असफल भएका छन्। उनी कुनै न कुनै कामबाट।